यहाँ पनि राख्ने कि भन्ने थियो। अब तर एक सेन्टेन्समा राख्नुभन्दा नि त्यहाँ जिज्ञासा उठिहाल्छ, हामीले केही जवाफ दिनुपर्छ भन्ने हिसाबले हामीले सोचेको अवस्था हो। गत वर्षको हिसाबले कुरा गर्दा हामी कहाँ ठ्याक्कै दर्ता भएर आफ्नो नामै टिपाएर अब ठुलो हामीलाई लाग्छ 15,000 भन्दा बढीले अवलोकन गरेको अवस्था थियो। तर हामी कहाँ दर्ता भएको हिसाबले हेर्दा 4,000 जति ले अवलोकन गरेर आफ्नो नाम टिपाएको अवस्था हो। र यसले त्यो जनाभन्दा पनि सबभन्दा ठुलो कुरा यसले भोक जगायो। यसले ए ल है प्रदेश सरकार पनि रहेछ, ल है श्रमको क्षेत्रमा, रोजगारीको क्षेत्रमा र अथवा हाम्रो लागि हेरिदिने प्रदेश सरकार पनि रहेछ भनेर त्योभन्दा अगाडि यस्तो किसिमको पहिलोपटक गण्डकी प्रदेश सरकारले पहिलोपटक यो रोजगारी मेला आयोजना गर्नु चाहिँ सबभन्दा ठुलो कुरा थियो र त्यो नै सबभन्दा ठुलो उपलब्धि थियो भन्ने लाग्छ मलाई पहिलो। दोस्रो चाहिँ के भयो त भन्दाखेरिमा सबैसँग अब हाम्रा कुराहरू केही राख्नुपर्छ, TIMIS भर्नुपर्छ भनेर त्यो एप्सको सुरुवात भयो हैन। त्यो एप्समा चाहिँ के छ त भन्दाखेरिमा उहाँहरूले आफ्ना रोजगारीको खोजीमा रहेकाले पनि त्यो एप्स भरेर आफ्नो जानकारी, आफ्नो बायोडाटा त्यहाँ पेस गर्ने र रोजगारदाताहरूले पनि मलाई यस्तो किसिमको रोजगारको के अरे आवश्यकता छ, रोजगार कामदारको आवश्यकता छ भनेर चाहिँ त्यसलाई त्यो भर्ने, त्यो एउटा सिस्टमको सुरुवात भयो। त्यो ठुलो कुरा र उपलब्धिपूर्ण जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ यहाँहरूले खर्चको कुरा गरिराख्नु भएको छ। हामीले गत वर्षको रोजगार मेलामा मन्त्रालयको तर्फबाट झन्डै 15 लाख जति खर्चको हाम्रो चाहिँ के अरे स्रोतको व्यवस्थापन थियो, तर पुरै खर्च हुन सकेन किनभने हाम्रा चाहिँ नर्म्सहरूले गर्दा हामीले सोचे जस्तो ढङ्गले खर्च गर्न पाइँदैन, सकिँदैन, मिल्दैन। अहिले पनि हाम्रो त्यही हाराहारीमा हो। तर रह्यो कुरा के त भन्दाखेरिमा हामीले चाहिँ सञ्चार जगतको हिसाबले अथवा अरू जगतको हिसाबले हामीले जे जति र जुन मात्रामा गत वर्षदेखि सहयोग पाइराखेका छौँ त्यो चाहिँ मुख्य अविस्मरणीय छ। जस्तो के अरे सञ्चार जगतले चाहिँ अरू बेलामा 20,000 होइन 30,000 लिन पर्ने ठाउँमा 5,000ले गरिदिनु भयो होला होइन। यो किनभने यो हामी सबैको मेला हो, यो सबै हामी आयोजक हौँ भन्ने किसिमको धारणा र भावनाबाट जागृत भएर हामीले जुन काम गऱ्यौँ त्यो नै सबभन्दा उपलब्धि हो भन्ने लाग्छ मलाई चाहिँ। र कति रोजगार भए भन्ने प्रसङ्गमा हामीसँग ठ्याक्कै अहिले यति नै भए त नभनौँ, तर पोहोर साल हामी कहाँ झन्डै 300 भन्दा बढी चाहिँ रोजगारदाताहरूले के भन्छ हामी कहाँ यति खाली छ, हामीलाई यति रोजगारदाता चाहिँ आवश्यक छ भनेर उहाँहरूले तथ्याङ्क दिनुभएको थियो। हामीले त्यही दिन ठ्याक्कै रोजगारदाता र तपाईँको के अरे कामदार होइन अथवा रोजगारीको खोजीमा रहेकालाई जोडाउने मात्रै काम हो। हामीले त्यसलाई त ब्याङ्कको रूपमा, रोजगार ब्याङ्कको रूपमा स्थापना गर्न खोजेको हो। ठ्याक्कै आजै चाहिँ उसलाई हेरेर, उसको अनुहार हेरेर अथवा उसको चाहिँ एकैछिनको बोली वचन हेरेर र उसको बायोडाटा मात्रै हेरेर मान्छेले लिइहाल्ने कुरा त हुँदैन। उसको क्षमता कस्तो छ, उसको खुबी कस्तो छ, उसको कार्य सम्पादनको स्तर कस्तो छ, उसको चाहिँ त्यो किसिमको दक्षता के छ भनेर उहाँले हप्ता 15 दिन होइन चाहिँ महिना दिन हेरिसकेपछि त्यो चाहिँ लिने कुरा हुन्छ। र उहाँहरूले त्यसरी अहिले पनि हामीले सबै यो पाँचौँ छैटौँ पटक विभिन्न सरोकारवालाहरू, विभिन्न उपसमितिहरू बसेर उहाँहरूसँगको चाहिँ छलफल चलाइराखेका छौँ। यहाँहरूले कुन क्षेत्रमा सबभन्दा चाहिँ के अरे कामदारको बढी खोजिरह्यो भन्ने पनि यहाँहरूको जिज्ञासा रह्यो। अहिले हामीले कुरा गर्दै जाँदा साँच्चै दक्ष जनशक्ति चाहिँ सबै क्षेत्रमा खाँचो रहेछ, चाहे त्यो टुरिस्ट चाहिँ बस चलाउने ड्राइभिङको क्षेत्रमा होस्, सहचालकको क्षेत्रमा होस्, शिष्ट सभ्य भाषा प्रयोग गरेर अहिले त हामी कहाँ हामी चाहिँ के अरे कुन ठाउँमा छौँ त भन्दाखेरिमा यो के भन्छ के अरे पर्यटनको राजधानी भएको ठाउँमा हामी रहँदै गर्दा त्यहाँ हाम्रो चाहिँ सबभन्दा प्लेनबाट झर्ने बित्तिकै पहिलोपटक भेट्ने भनेको ट्याक्सीको होइन, हाम्रो चाहिँ के भन्छ पर्यटकहरूले भेट्ने ट्याक्सीको चाहिँ ड्राइभर हो। उसको भाषा, उसको चाहिँ के अरे बोली, उसको शिष्टता, उसको सभ्यता, उसको ज्ञान, उसको जानकारी, उसले आफूलाई लगेर कुनै एक ठाउँ या दुई ठाउँ मात्रै देखाइदिने कि उसले चाहिँ यहाँ यहाँ यति क्षेत्रहरू छन् भनेर सम्पूर्ण पर्यटकीय चाहिँ क्षेत्रको बारेमा के अरे उसलाई बताइदिएर त्यसलाई लोभ्याउने होइन, पर्यटकहरूलाई लोभ्याउने पहिलो जिम्मेवारी र दायित्व त त्यहाँ पो हुँदो रहेछ।
हैन। त्यसो भएर अब त्यो क्षेत्रमा हाम्रो म्यान पावरको चाहिँ अत्यधिक के देखियो त भन्दाखेरि हामी सरकारवालाहरूसँग बसेर कुरा गर्दै गर्दाखेरिमा त्यो एउटा देखियो। दोस्रो चाहिँ पर्यटकीय बस चलाउने, अहिले हामीसँग थुप्रो के अरे के भन्छ चालकहरू त हामीसँग थुप्रै हुनुहुन्छ, तर त्यो के अरे त्यो क्षमताका साथमा, त्यो दक्षताका साथमा र त्यो सिप उसलाई चाहिँ प्रभावित पार्ने सिपका साथमा चाहिँ के अरे गर्ने चाहिँ त्यो क्षेत्रमा पनि हामीले कम देखियो। वेटरको हिसाबले पनि हामीले बुझ्दै जाँदा त्यस्तै देखियो, हैन। त्यति मात्रै होइन, टुरिज्म के अरे क्षेत्रमा ट्रेकिङ गाइडको हिसाबले पनि हामीलाई यस्तो राम्रो गाइड चाहिएको छ, तर हामीले अभावमा छौँ भनेर उहाँहरूले राखिराख्नु भएको छ। अनि त्यसपछि चाहिँ यो के अरे विशेष गरी यो के भन्छ टुरिज्मको चाहिँ होटल म्यानेजमेन्ट पढेका साथीहरू, हैन, होटल म्यानेजमेन्ट पढेका साथीहरूले चाहिँ यहाँ बसेर काम गरिदिने भन्दा नि बाहिर चाहिँ गइदिनका निमित्त हामी रेडी बनाउँछौँ भन्ने किसिमले त्यस्तो किसिमको कुरा आएको भनेर भनिएको छ। उहाँहरूले त नेपालमै रहौँ बसौँ, यहीँ काम गरौँ, अहिले त हामीले स्थानीय रोजगारी र स्थानीय के अरे के भन्छ रोजगारदाता अनि स्थानीय चाहिँ कामदारको खोजी जोडाउने चाहिँ हाम्रो प्रयास हो। त्यसो भएर त्यतातिर चाहिँ हामीले देख्यौँ। र अर्को चाहिँ के देखियो भन्दाखेरिमा हाम्रो एउटा नीतिमा पनि अलिकति समस्या हाम्रो रहेछ। हामीले 16 वर्ष मुनिका र लाई तालिम दिँदैनौँ, ऊ चाहिँ के अरे के भन्छ उसले काम गर्न हुँदैन, होइन, ऊ चाहिँ के भन्छ श्रमऐनले चाहिँ त्यसलाई दिएन। अर्को हाम्रो 40 क्रस गरेका 60 क्रस गरेकालाई चाहिँ हामीले तालिम दिने सिस्टमै रहेन, होइन। त्यसो भएर अब त्यो बिचको म्यान पावर के छ त भन्दा विदेशतिर लोभिएको छ।
ठ्याक्कै 5 मिनटमा हिँड्छु।
त्यो भएर त्यसलाई यता बसौँ बसौँ किसिमको वातावरण बनाउनका निमित्त तालिमको पनि हामीले खाँचो देख्यौँ।
5 मिनटमा हिँड्छु। ठ्याक्कै कोही एन्सर दिनु हुन्छ, कुनै
अर्को त्यो एउटा। अनि अर्को साथीहरूको के प्रसङ्ग आयो भने यो हाम्रो के अरे प्रदेश सरकारबाट कति सम्भव छ थाहा छैन, होइन, यो ठुलो लगानी आवश्यक पर्छ। के भन्नुभयो भने यो औद्योगिक क्षेत्र तपाईँहरूले चाहिँ यति साँघुरो ठाउँमा, यति चाहिँ महँगो ठाउँमा, यति चाहिँ के अरे कोठा लिएर बस्दाखेरिमा पनि श्रमिकले चाहिँ महँगो भाडा तिर्न पर्ने ठाउँमा तपाईँको छ, यसलाई अलिकति पर सारौँ न, जसले गर्दाखेरिमा चाहिँ ऊ हुन्छ भन्ने किसिमका कुराहरू पनि हामीसँग त्यो क्रममा चाहिँ आएको अवस्था छ। र हामीले सरसर्ती हेर्दै जाँदा 300 ठाउँमा 3000 आयो भने भन्ने कुरो पनि यहाँ आएको छ। हामीले ठ्याक्कै डाटा, फाइनल डाटा चाहिँ कति जति हुन्छ भनेर सबै सरोकारवालाहरू, सबै रोजगारदाताहरूसँग हामी पृथक पृथक रूपमा दैनिक रूपमा दिनका 2-3 चाहिँ ग्रुपसँग हामी बसिराखेका छौँ र त्यो डाटा चाहिँ लिइराखेका छौँ र फाइनल डाटा हामीले उहाँहरूसँग 3 गते साँझ 5 बजेसम्म चाहिँ हामी कहाँ आइपुग्छ भन्ने उहाँहरूको चाहिँ के अरे भनाइ छ। र त्यो त्यसबाट चाहिँ कति जति रोजगारीको अवसर चाहिँ यहाँ अहिलेको यो के अरे मेलामा हामीले प्राप्त गर्छौँ। र रोजगार चाहनेहरू त थुप्रो हुनुहुन्छ होला, तर साँच्चै दक्ष कति हुनुहुन्छ, होइन, के अरे सिपले भरिभराउ कति हुनुहुन्छ, त्यो सबै कुरा भएर पनि त्यो फेरि अर्को चाहिँ बोलीमा दम छ भन्दो रहेछ, होइन, त्यो बोलीले प्रभावित पार्न सक्ने कति हुनुहुन्छ, ती कुराले चाहिँ मुख्य भूमिका गर्दो रहेछ।